हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, भोलि इन्दिरा एकादशी। अब पञ्चाङ्गको 11औं दिनलाई एकादशी तिथि भनेर भनिन्छ, हामी सबैलाई थाहै छ। र महिनामा दुई पटक शुक्ल पक्षमा र कृष्ण पक्षमा गरेर एकादशी महिनामा दुई पटक आउँछ गरेर वर्षमा 24 एकादशी, पुरुषोत्तम महिनामा आउने एकादशी समेत गर्दा 26 एकादशीहरू रहने गर्छन्। र यो एकादशी सम्बन्धमा जुन यस अहिलेको एकादशी इन्दिरा एकादशी भनौँ अथवा पितृपक्षमा पर्ने एकादशी भनौँ, पितृपक्षमा पर्ने एकादशी जुन रहेको छ जसलाई इन्दिरा एकादशी भनेर पनि भनिन्छ। यो इन्दिरा एकादशी आश्विन कृष्ण पक्षको एकादशी हो, जुन यो पितृपक्षमा पर्छ अथवा भनौँ पितृहरूलाई स्मरण गर्ने, पितृहरूलाई श्रद्धा भक्तिपूर्वक श्राद्ध अर्पण गर्ने यो विशेष समयमा यो एकादशी पर्छ। र इन्दिरा एकादशी विशेषतः पितृपक्षमा पर्ने भएका कारण पनि यो एकादशीलाई पितृमोक्षार्थ व्रत गरिने एकादशीका रूपमा पनि लिइन्छ। र यो एकादशीका दिन चाहिँ विशेष गरी भगवान विष्णुलाई अझ भनौँ शालिग्राम भगवानलाई चाहिँ विधिवत रूपमा स्नान गराएर तत्पश्चात पञ्चामृतद्वारा स्नान गराएर यस प्रकार चाहिँ त्यो दिनभर उपवास गरेर निराहार। अब एकादशीको व्रत सम्बन्धमा सम्भव भएसम्म त हामीले निर्जल नै बस्ने हो एकादशी, यदि सम्भव हुन्न भने पनि कमसेकम निराहार बसेर, मतलब अन्न आदि चाहिँ भक्षण नगरिकन एकादशीका समय एकादशीका दिनमा अन्नमाथि पाप पुरुषको चाहिँ जो अधिकार हुने भएका कारण हामीले यो एकादशीलाई चाहिँ यस प्रकार निराहार रहेर भलिभाँति बिहान भगवान विष्णुलाई पञ्चामृतद्वारा विशेष अभिषेक गरेर तत्पश्चात व्रत बस्नाले एकादशीको समस्त पितृहरूको चाहिँ उद्धार हुने, उच्चतर लोकहरू प्राप्त गर्ने भन्ने चाहिँ यो शास्त्रीय प्रमाण रहिआएको छ। र यो एकादशी सम्बन्धमा हामीले सामान्यतया हेर्दाखेरि प्राचीन कालमा जो महिष्मती नाम गरेको नगरमा इन्द्रसेन नाम गरेका राजा थिए। जो इन्द्रसेन नाम गरेका राजा चाहिँ बडो धर्मात्मा थिए, उनका पिता पनि बडो धर्मात्मा थिए। र एक दिन नारद मुनि ब्रह्म आदि लोक हुँदै सबैतिर परिभ्रमण गरेर यमलोक हुँदै तत्पश्चात यही महिष्मतीमा इन्द्रसेनकै दरबारमा आइपुग्नुभयो। नारद मुनि आइपुगे पछाडि बडो प्रेमपूर्वक पाद्य अर्घ्य आदि समर्पण गरेर, आसन आदि समर्पण गरेर नारद मुनिको चाहिँ कुशल मङ्गल सम्बन्धी समस्त अवस्था के सबै सोधिसकेर तत्पश्चात इन्द्रसेन नाम गरेका राजाले चाहिँ इन्द्रलाई साधु सन्तका घरमा आगमन वास्तवमा हाम्रो हितार्थ हुने गर्दछ। साधु सन्तहरू हजुर जस्ता महात्मा स्वयं देवर्षि हाम्रा घरमा पधार्नुले हाम्रो गृहस्थ वास्तवमा सफल भयो, गृहस्थ आश्रम सफल भयो। हजुर कहाँबाट आउनुभयो, कसरी आउनुभयो, कता कता घुम्दै फिर्दै आउनुभयो? यस प्रकार इन्द्रसेनले जब नारद मुनिलाई प्रश्न गरे, नारद मुनिमा ब्रह्मलोक स्वर्गलोक आदि हुँदै विविध लोकहरूको परिभ्रमण पश्चात यसरी यहाँ यो तिम्रा दरबारमा माहिष्मती नगरमा आइपुगेको छु र म यमलोकतर्फको परिभ्रमण गर्दै गर्दा यमलोकमा चाहिँ तिम्रा पितालाई मैले भेटेँ र तिम्रा पिताको विशेष सन्देश लिएर म यहाँ आएको छु। यो सुने पछाडि इन्द्रसेन बडो आश्चर्यचकित हुन्छन्, प्रश्न गर्छन् कि मेरा पिताजी जसले अनेक वाजपेयी आदि यज्ञ सम्पन्न गर्नुभयो, जसले सदा सर्वदा चाहिँ ब्राह्मणहरूको सेवा गर्नुभयो, प्रजाको भलिभाँति रक्षा गर्नुभयो, मेरा पिताजी जसले युद्धमा कहिल्यै ढाड देखाएर भाग्नु भएन, युद्धको अवसर प्राप्त हुँदा क्षेत्रीयोचित धर्म परिपूर्ण रूपमा चाहिँ निभाउँदै यसरी उहाँले चाहिँ युद्ध आदिका धर्महरू, क्षेत्रीयका धर्महरू निभाउनु भयो, फेरि कस प्रकारले के कारणले मेरा पिताजी चाहिँ यसरी यमलोक जानुभयो त, स्वर्ग आदि लोक प्राप्त नगरेर किन मेरा पिताजी चाहिँ यमलोकतर्फ जानुभयो त? नारद मुनिलाई प्रश्न गर्नुहुन्छ। तब यो प्रसङ्ग भगवान कृष्णले युधिष्ठिरलाई सुनाउँदै हुनुहुन्छ। जो इन्द्रसेन र नारद मुनि बीच भएको जो वार्तालाप छ, कुराकानी छ, यो प्रसङ्ग चाहिँ यहाँ स्वयं भगवान श्रीकृष्णले युधिष्ठिरलाई सम्झाउँदै हुनुहुन्छ।
त भन्नुहुन्छ कि प्राचीन समयको कुरा हो हे इन्द्रसेन, जब तिम्रा पिता निष्कण्टक रूपमा यो तिम्रो मायुष्मती नगरको शासन सञ्चालन गर्दै थिए, कुनै कारणवश इन्दिरा एकादशीको व्रत टुट्न गएको थियो कि इन्दिरा एकादशीका दिन चाहिँ कुनै हिसाबले चाहिँ अन्जानमा भनौँ अन्न आदिको भक्षण हुन पुगेको थियो। विशेष परिबन्धमा परेर उनले अन्न भक्षण गर्नुपर्ने परिस्थिति सृजना भएको थियो र त्यसकै प्रभावले चाहिँ के छ त भन्दा त्यो इन्दिरा एकादशीमा अन्न भक्षण गरेका कारण समस्त रूपमा चाहिँ पूर्ण रूपमा धर्मात्मा हुँदा हुँदै पनि कुनै प्रकारका देवकार्य पितृकार्य आदि कुनै नटुटाई नबिराइकन गर्दा गर्दै पनि कुनै पनि हिसाबले सदा सर्वदा आफ्नो क्षेत्रीयोचित धर्म नत्यागिकन भलिभाँति रूपमा आफ्नो धर्ममा स्थापित हुँदै गर्दाखेरि पनि तिम्रा पिता चाहिँ यमलोकको दर्शन गर्नुपर्ने स्थिति भयो, यमलोकतर्फ जानुपर्ने स्थिति भयो। अब यो सुने पछाडि इन्द्रसेन बडो दुखी हुन्छन्, सोध्छन् भगवान नारदलाई कि हे देवर्षि, हे नारद, हे भगवान, कुन उपायद्वारा मैले मेरा पितृलाई अथवा भनौँ मेरा पितालाई चाहिँ त्यो यमलोकबाट स्वर्गलोकतर्फ पठाउन सकुन्ला? तब नारद मुनिले इन्दिरा एकादशीको व्रत, जो पितृपक्षको यो एकादशी तिथि छ, जो आश्विन कृष्ण एकादशी छ, जो चाहिँ पितृपक्षमा पर्ने इन्दिरा नाम गरेको एकादशी छ, सो एकादशीको व्रत बस्नाले अवश्य पनि तिम्रा पिता पितामहको उद्धार हुनेछ। यस प्रकार नारद मुनिबाट श्रवण गरिसके पछाडि भगवान व्रत कसरी बस्नुपर्ने हो यो एकादशीको, त्यो पनि हजुरले नै मलाई भलिभाँति बताइदिनुहोस् भनेर जब प्रार्थना गर्छन् इन्द्रसेनले, तब नारद मुनिले हे इन्द्रसेन, आजका दिन भगवान शालिग्रामलाई पञ्चामृतद्वारा अभिषेक गरेर विविध प्रकारका भोग आदि नैवेद्य आदि बनाएर भगवानलाई यस प्रकार चाहिँ समर्पण गरेर भगवानको भलिभाँति सेवन गरेर सम्भव भएसम्म निर्जल बस्नु, सम्भव भएन भने जल मात्र, अब जलले मात्र पनि भएन भने फलाहार गरेर आजका दिन व्रत बस्नु, रातभर जागरण गर्नु, दिनभर भगवान श्रीहरिको नाम कीर्तन गर्नु, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यस प्रकार दिनभर भगवान श्रीहरिको नामको गुणगान गर्नु, नामको कीर्तन गर्नु, भगवान श्रीहरिलाई नित्य निरन्तर स्मरण गर्नु। यस प्रकार द्वादशी आए पछाडि यथोचित रूपमा व्रत पारणको जब समय आउला तब त्यो व्रत पारणको समयमा सूर्योदयदेखि 2 घडीसम्म जो व्रत पारणको समय रहन्छ त्यो व्रत पारणको समयमा ब्राह्मण आदिलाई चाहिँ भगवान श्रीहरिको विशेष नैवेद्य प्रसादद्वारा भोजन ग्रहण गराउनु र द्वादशीका दिन भलिभाँति व्रत पारण गर्नु। यस प्रकार यदि व्रत पारायण गरियो इन्दिरा एकादशीको व्रत बसेर तत्पश्चात विधिवत रूपमा यो व्रत परिपूर्ण गर्यो भने अवश्य पनि तिम्रा पिताले चाहिँ यो नरकको यातनाबाट, यमलोकको यात्राबाट मुक्ति प्राप्त गर्नेछन् भनेर यस प्रकार नारद मुनिले ती इन्द्रसेन नाम गरेका जो राजा छन् ती राजालाई उपदेश गर्नुभयो। र ती राजाको चाहिँ राजाले यस प्रकार चाहिँ आफ्ना पिताको सम्बन्धमा सुनिसके पछाडि र एकादशी व्रतको महात्म्यका सम्बन्धमा पनि श्रवण गरिसके पछाडि जस प्रकार नारद मुनिले आदेश गर्नुभयो तदनुरूप व्रत बसे। भगवानलाई हे अच्युत, हे पुण्डरीकाक्ष, म हजुरको शरणमा पर्छु, मेरो रक्षा गर्नुहोस्, यस्तो भाव राखेर दिनभर भगवान नामको कीर्तन गरे। भगवान शालिग्रामको विधिवत रूपमा चाहिँ पञ्चामृतद्वारा स्नान गराए। यस प्रकार पितृहरूको त्यो जो उद्धारको कामना राखेर चाहिँ भगवानलाई धूप दीप गन्ध पुष्प नैवेद्य आदि सामग्रीले चाहिँ भगवान ऋषिकेशको भलिभाँति पूजा गरे। तत्पश्चात भोलिपल्ट बिहान ब्राह्मण आदिलाई बोलाएर चाहिँ इन्द्रसेनले सारा ब्राह्मणहरूलाई बोलाएर तृप्त हुने गरी भोजन प्रसादी गराएर तत्पश्चात यथोचित रूपमा दान दातव्य आदि प्रदान गरे। यसका प्रभावले चाहिँ इन्द्रसेनका पिता केवल स्वर्गलोक मात्र प्राप्त गरेनन्, साक्षात भगवान श्री विष्णुका निज सेवक भगवानका वाहन गरुडजी स्वयं चाहिँ यस प्रकार यमलोकमा गएर इन्द्रसेनका पितालाई वैकुण्ठ लिएर गएको प्रसङ्ग चाहिँ हामीले एकादशी महात्म्यमा विभिन्न शास्त्रहरूमा देख्न सक्छौँ, पढ्न सक्छौँ, सुन्न सक्छौँ। यसकारण यो एकादशीको व्रत बस्नाले पितृपक्षको यो जो एकादशी रहेको छ, कृष्ण एकादशी, इन्दिरा एकादशी, यो एकादशीमा व्रत बस्नाले पितृहरूको उद्धार हुन्छ भन्ने जो शास्त्रीय वचन रहेको छ। यसकारण हामी वैदिक सनातन धर्मका अनुयायीहरूले यो एकादशीको व्रत भलिभाँति बस्नाले केवल एकादशीका प्रभावले मात्र पनि यस प्रकार पितृहरूको उद्धार हुने शास्त्रीय मतलाई चाहिँ हामीले अनुसरण गर्दै सम्भव भएसम्म निर्जल बसेर एकादशी गरौँ। यदि सम्भव भएन भने जलाहार गरौँ, त्यसले पनि हुँदैन भनेदेखि फलहार गरेर एकादशी बसौँ। एकादशीका दिन अन्न सर्वथा वर्जित छ। अन्न वर्जित भएका कारण एकादशीका दिन कुनै पनि दृष्टिले कुनै पनि बहानामा अन्न भक्षण गर्नु सर्वथा अनुचित छ, शास्त्रीय मर्यादाको विपरीत छ। यसकारण यहाँहरू सबैले चाहिँ यो पितृपक्षमा आएको इन्दिरा एकादशीको व्रत बसेर आफ्ना पितृहरूको वैकुण्ठ लोकको कामना गर्दै आफ्ना पितृहरूको उद्धार गरौँ र स्वयंको जीवन पनि। इन्द्रसेन के भयो त भन्दा उनका पितृको मात्र उद्धार भएन, उनले तत्पश्चात भलिभाँति रूपमा एकादशीको व्रत आदि गर्न लागे र त्यही एकादशीको व्रतका प्रभावले इन्द्रसेनले समेत अनन्तकालसम्म भनेको यो चाहिँ एक मन्वन्तरसम्म स्वर्गको भोग गरेर तत्पश्चात एक कल्पसम्म ब्रह्मलोकको भोग गरेर तत्पश्चात ब्रह्मलोकमा रहेका जो ऊर्ध्वरोता ऋषिहरूले मुनिहरूले जुन गति प्राप्त गर्छन् त्यही गति प्राप्त गरेको शास्त्रीय प्रमाण रहेका कारण यो एकादशी भलिभाँति गरेर आफ्ना पितृहरूको पनि उद्धार गरौँ, आफ्नो पनि उद्धार गरौँ। यहाँहरू सबैलाई इन्दिरा एकादशीको विशेष शुभकामना छ। हरे कृष्ण।